अब अहिले बिटहरू पत्रकारिता क्षेत्रको आएको छ। यो खुसीको कुरा हो। त्यसले व्यावसायिक, पेसागत र क्षमता खास खालको विकास गर्न पत्रकारिता क्षेत्रलाई पनि एउटा अवसर पनि दिएको छ। किनभने अब प्रविधिको छुट्टै होला, आर्थिकको छुट्टै भएपछि मेरो नाता अलि बढ्ता त्यता जोडिएला। प्राय सर्वसम्मति भन्ने चिज हराएको युग हो यो। यहाँ एउटा सद्भाव प्रकट भएछ। पेसागत हित, मर्यादा र क्षमता अभिवृद्धि वा वृद्धि विकासकै लागि पनि तपाईहरुको बीचमा जुन भावनात्मक एकता पैदा भयो, त्यो एकताले अवश्य पनि यो संस्थाको भावी जीवनको सुन्दर रेखा कोर्यो र एउटा थप खुड्किलो प्राप्त गर्यो भन्ने म ठान्छु, विश्वास गर्छु। अहिले राष्ट्रले एउटा निर्णय र सङ्कल्प गरेको छ, त्यो हो आर्थिक समृद्धि, शान्ति र समृद्धि। शान्ति बिना समृद्धि सम्भव छैन र हामीले शान्ति कायम गरेका छौँ। यहाँहरू पछिल्लो पुस्ताको साथीहरू हुनुहुन्छ। कोही कोहीले 64, 61, 62, 62, 63 को आन्दोलन राम्रोसित झेल्नु हो। नागरिक अधिकार जसभित्र आर्थिक स्वतन्त्रता पनि पर्थ्यो। बाँकी धेरै त नयाँ नै हुनुहुन्छ जस्तो लाग्छ। तपाईहरुले अब कहिल्यै पनि नागरिक अधिकारको निम्ति चाहिँ लड्नु पर्दैन। कहिलेकाहीँ मुद्दा खेप्नु पर्ला, त्यो बेग्लै कुरा हो, तर त्यो डेमोक्रेसीभित्रै खेप्नुपर्छ। तर अघिल्लो पुस्ताले निरन्तर नागरिक अधिकारको निम्ति, अर्थात् जसभित्रका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूका निम्ति जुन अधिकारहरूले देशलाई एउटा विश्व मानचित्रमा लोकतान्त्रिक प्रक्रिया र पद्धतिभित्रको सबल राष्ट्र निर्माणको आधार तयार गर्न सक्थ्यो, सक्छ, त्यसका निम्ति अघिल्लो पुस्ता लड्यो। अब तपाईहरुले त्यसको निम्ति लड्नु पर्दैन। अब तपाईहरुको लडाइँको एउटा बिन्दु नयाँ पुस्ताको काँधमा छ, त्यो हो आर्थिक समृद्धि प्राप्त गर्नका निम्ति समग्र क्षेत्रमा सुशासन र भ्रष्टाचार विरुद्धको सशक्त, न्यायोचित र तथ्यगत, वस्तुपरक, यथार्थपरक एउटा आन्दोलन। त्यो टायर बाल्नु पर्दैन, भनिराख्नु पर्दैन, तपाईहरु लेखेरै गर्नुहुन्छ। त्यो काम गर्ने दायित्व तपाईहरुको काँधमा छ। त्यस विरुद्धको एउटा अभियान निरन्तर छेड्नुपर्छ। हो यो पुस्तालाई, जुन पुस्ता अहिले छ, यसले चाहिँ अघिल्लो पुस्ताको जस्तो अब प्रेस स्वतन्त्रता दिनै पर्छ भनेर कालोपट्टि बाँध्नु पर्दैन। दिएको प्रेस स्वतन्त्रताभित्र सुशासन र आर्थिक समृद्धि, देशको समृद्धि र सबल राष्ट्र निर्माणको आधार बनाउन लडाइँ तपाईहरुले सुरु गर्नुपर्छ। सरकार त्यसको साथमा छ, तपाईहरुको साथमा छ। सामन्ती उत्पादन सम्बन्धले जहिले पनि व्यक्तिलाई हाबी गराउँदछ। त्योभन्दा एक फड्को अगाडि बढेर पुँजीवादले कम्पनीको कुरा लिएर आउँछ, मजदुर र मालिकको कुरा लिएर आउँछ, श्रम र उत्पादन सम्बन्धलाई जोड्ने कुरो गर्छ, मुनाफा र ज्यालाको कुरामा त्यो जोडिन्छ। र हामीले त देशको संविधानमा भनेका छौँ, हाम्रो देशलाई हामी समाजवादी बनाउँछौँ। पप्पु कन्स्ट्रक्सन भत्काउँछ, बिगार्छ र फेरि पनि ऊ कहीँबाट त उन्मुक्ति पाउँछ। जब हामी एकतिर लोकतन्त्रको माग गर्छौँ, सन्तुलित शासन प्रणालीको अभ्यास गर्छौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कुरा गर्छौँ, सरकारले पप्पु कन्स्ट्रक्सनलाई अवरोध गर्यो, उसको गलत कामलाई अरू कसैले त छुट दियो। हिजो मात्रै मैले त्यो न्युज पढेँ। अब सरकारले के गर्ने? रौतहटमा भत्किया पुल बनाउन कहाँ ढाल्न जाने केपी ओली? मलाई यसै भन्नुहुन्छ, यो छुच्चो छ है मान्छे भन्नुहुन्छ, यो सत्य हो कि होइन? कारवाही पनि गर्न पाइँदैन व्यथिति भएको कुरामा। अनि सरकारलाई मात्रै धारे हात लगाएर भएन, नागरिकहरूको पनि म यसो हेर्छु, बाटो खन्नु पर्यो, बनाउनु पर्यो भने आफ्नो चाहिँ एक इन्ची पनि हुँदैन। स्केलको पनि अन्तिम बिन्दुलाई के भन्छ? डिजिट। स्केलको पनि सानो हुन्छ नि एउटा, त्यहाँनिर कपालको रौँ जस्तो। हामी पहिला स्कुल पढ्दा ज्योमेट्री गर्दा प्रायः त्यो निकालेर गर्थ्यौँ। मिलिमिटर, मिलिमिटर आफ्नो चाहिँ मिलिमिटर पनि बाटोको छेउमा पर्खाल लाउनु पर्यो भने त्यो देखिन्छ। तर जब अरूको पर्छ, बारीको बाटो ठुलो हुनु पर्यो नि, बनाउनु पर्यो नि बाटो, जे छ त्यसभित्रबाट व्यवस्थापन गर्नु पर्यो। हामीले यथार्थ आँखा वस्तु, हाम्रो राष्ट्रिय सामर्थ्य हामी के आधारमा चल्छौँ? आन्तरिक कर होला, अनुदान होला, वैदेशिक ऋण होला, अरू के त अर्थतन्त्रको स्रोत? कर प्रसाद बनाएको छ। मलाई यो अचम्म लाग्छ कि बिना कर कहाँको सरकार चलाएको छ, न समाजवादी न पुँजीवादी, बताइदिनु पर्यो। अनि ल्याउने खेर खुरु खुरु हिसाब किताब नगरिकन दे दनादन तन्काइदे भनेर चाहिँ घरै पछि सरकार, अनि कर त लाउँछ त, अब के गर्ने? तपाईँहरू भन्नुहोस्, तपाईँहरू आफै एउटा सोसाइटीलाई गाइड गर्नुहोस् कि भड्केको प्रेतात्मा जस्तो भयो कि नेपाली श्रोता मनहरू कहाँ छौँ हामी भन्ने कुरो। अब यहाँ बसेर केही नगर्ने, भागेर अमेरिका गएको छ, युरोप गएको छ। म श्रमको बाँच्न नसकेर, टिक्न नसकेर, राज्यले अवसर उपलब्ध गराउन नसकेर बाध्यतावश अप्ठ्यारो ठाउँमा काम गर्न जाने नेपालीहरूलाई सलाम गर्छु। तर कुन कारणले गएका छन् अनि यहाँ यसो गरेर नागरिकता उतैको लिइसकेका छन्, अनि नेपाल सरकारले केही गरेन भनेर सरापेर अलाकेर फेसबुकका पाना के ट्विटर भरेर अनि यो देश धारे हात लाउन त सकियो त। सतीले सराप्या हो भन्ने बनाउने नै इतिहास कायम राख्ने हो भने कुनै परिवर्तनको जरुरत छैन। यदि होइन भने कुनै बोल्ड डिसिजन जरुरी छ या छैन। र मलाई यो पनि अचम्म लाग्छ कहिलेकाहीँ, मानौँ हाम्रा ती आलोचक नेपालीहरू पुग्दाखेरि अमेरिका उहाँहरू पुगेकै दिन बनी बनाउँथ्यो, उहाँहरूलाई त्यो इतिहास थाहा छैन अफ्रिकाबाट लगिएका दासहरूले कति रगत पसिना बगाएर पुल र महलहरू ठडिएका छन्। प्रथम र दोस्रो विश्वयुद्धमा सोरिएका सम्पत्ति व्यापार कब्जाको निम्ति भएको साम्राज्यवादी युद्धहरूले एसिया र अफ्रिकाका कति मानिसहरूको सम्पत्ति लगाएर तिनले त्यो बनाएका छन्। आज त्यो युग छैन, आज अर्कै छुट्टै चिज छ। अब प्रतिस्पर्धा र क्षमता, शान्तिपूर्ण प्रतिस्पर्धाको आधारमा राष्ट्रहरू आफै निर्माण हुनुपर्छ। सायद त्यस्तै थियो भने मलाई गीत त थाहा छैन, के मागेको केले छाक टापिन्न, केले चाहिँ के धोतीले लाज छोपिन्न भनेर कसले गाएको गीत हो? नारायण गोपालले। अनि त्यो गीत बन्ने नै थिएन नि त, अर्काले दिएर पुग्ने भए। भूकम्प आयो त, अब के गर्ने, यही ठाउँमा छौँ, 13वटा मध्ये ठाउँमा छौँ हामी, अब थाम्न सकिन्न। पहिला पो हात्तीले सुँड फेरो के रे काँध फेरो भन्थे, अब त्यो पनि होइन रहेछ। अहिले त म गाउँमा गएको थिएँ, त्यो तिब्बततिर इन्डियन केटो जुध्या रे भन्थे, प्लेट केटो जुधेछ भन्थे। अब केटो जुध्ने ठाउँमाथि छौँ हामी, के गर्नुहुन्छ? अब हामीले संरचना राम्रो बनाउनु पर्यो, हामीले चेत खानु पर्यो। त्यो ठाउँमा हामी छौँ त अब हाम्रो पुस्तालाई थाहा भयो नि। यसको अर्थ के हो भने अब त्यसको प्रतिरोधी चिज त बनाउनु पर्यो। हामीले पनि जापानलाई 1 लाख डलर दिएका छौँ, त्यसले के हुन्थ्यो र उसलाई के हुन्थ्यो? जापानलाई हुन्थ्यो के? केही पनि हुँदैन थियो। त्यो भावनाको प्रतिनिधित्व हो, सङ्कटमा साथमा छौँ भन्ने कुरा हो। यसको अर्थ हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो देश आफै बनाउनुपर्छ। मैले यो पनि जोड्दै थिएँ, अर्कासित आश गरेर हुँदैन, हुँदो रहेनछ। म यो पनि बताउँछु, हामी कहाँ जनआन्दोलन चल्दै थियो, सफल भयो। त्यसपछि म कुनै पेपरको सम्पादक थिएँ तपाईँहरू जस्तै, र अलिकति पोलिटिकल पार्टीहरूसित इङ्गेज रहेका एडिटरहरूको भिजिट चाइना गराउने कुरो त्यतिखेर गर्यो। म परेँ र वुहान भन्ने एउटा ठाउँमा म गएँ, हामी गयौँ। त्यहाँ एउटा पुल भव्य बनेको थियो, भव्य पुल बनेको थियो र अर्को पुल जीर्ण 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 थियो। आइपिङ नाम गरेको बहुचर्चित पात्र हो त्यतिखेरको यो शान्ति प्रक्रिया चलिरहँदा चिनिया एकजना नेता, एसिया र दक्षिण पूर्वी एसिया हेर्ने। उहाँलाई मैले सोधेँ, ए यत्रो पुल छ, सँगै यो चाहिँ पुल किन यस्तो भयो? हामीले के छलफल गर्दै थियौँ भने हामी कहाँ अब डेमोक्रेसी आयो, अब हाम्रो दुईटा छिमेकी देशहरूले पर्याप्त सहयोग गर्नुपर्छ, हामी कचकच कचकच गर्दै थियौँ। अनि उहाँले त्यहाँ पुगेपछि देखाउनु भयो, त्यहाँसँग केही बोल्नु भएको थिएन। जब त्यो वुहान नै भन्ने ठाउँ जानुभयो, त्यो पुल देखाउनु भयो, यो पुल हेर, यो पुल हेर। अनि मैले के पायो? मैले सोधेँ किन त्यस्तो भयो? किन त्यस्तो भयो भने हामी यो पुल रसियाले बनाउँदै थियो जुन जीर्ण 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 छ, र यो पुल हामीले आफै बनायौँ जुन भव्य छ। किन? रसियासित एउटा खास विषयमा ग्रेट डिबेट भन्ने पर्यो, दुईटा विचारधारात्मक सङ्घर्ष बनाउँदा बनाउँदैको पुल छोडेर हिँड्थ्यो। उसित टेक्नोलोजी पनि थिएन, उसित पुँजी पनि थिएन। जब पुँजी प्रविधि दुइटै चिज थिएन, अनि अर्को त्यो जीर्ण पुल आजसम्म रह्यो। यो एउटा उदाहरण हो। अर्थात् नेपाली साथी हो, यो बुझ, तिम्रो देश तिमी आफै बनाउनुपर्छ, हामीले त सहयोगी हात मात्रै तेर्स्याउने हो। हामीले यो कुरा अब नेपालमा स्थापित गर्नुपर्छ र यो नयाँ पुस्ताले गर्ने सङ्घर्षको एउटा मुख्य चुनौती हो। अनि विदेश जाने पनि आउँछन्, हामी पनि अर्काको देश घुम्न जाउँला पर्यटक भिसामा, अब अहिले त पाइँदैन, अब सकिँदैन, के गर्ने जाँदा पनि, त्यो सत्य हो नि। त्यसैले आफ्नो देश सरापेर नबसौँ, हामी जे गर्छौँ इमान्दारीपूर्वक जहाँ छौँ त्यहीँबाट प्रत्येकको एकताबद्ध प्रयास हो। समृद्ध देश कुनै विचारको प्रतिनिधि होइन, समृद्ध देश नेपाली जनताको समग्र आकाङ्क्षा हो। यस हिसाबले हामीले बुझ्नुपर्छ, लाग्नुपर्छ र जहाँ प्रत्येक नागरिकको योगदान र भूमिकाको अर्थ हुन्छ। रोम पनि एकै दिन बनेको त होइन। पहिलो दिन पुग्नेलाई लाग्छ रोम त्यत्रो बनाइसक्यो, काठमाडौँ खोइ। हामी पनि अनुमान गरौँ, कृष्ण मन्दिर पनि त एकै दिन बनेको थिएन नि थियो, हामीसित नि राम्रा सम्पदा छन् नि। बी पोजिटिभ, जे छ त्यसलाई हामी बेचौँ, दुनियाँलाई बेचौँ, जे छैन त्यो बनाउनका निम्ति हामी अग्रसर बनौँ। यस कुरामा नेसन बिल्डिङको प्रश्नमा यथार्थपरक ढङ्गले, किनभने यो अर्थतन्त्र हो, यो तथ्याङ्कमा हुन्छ र तथ्याङ्कमा तर्क र कुतर्कहरू चल्दैन, त्यहाँ तथ्य मात्रै चल्छ, फ्याक्ट मात्रै चल्छ। त्यसैले देशको अवस्था के हो, हामीले के गर्नुपर्ने हो, पुँजीगत खर्च पनि कसरी हुनुपर्ने हो, ठिक दिशातर्फ देशको अर्थतन्त्र गयो वा गएन, राजनीतिले मात्रै अर्थतन्त्रलाई गाइड गर्नुहुन्न, तथ्याङ्कले पनि राजनीतिमा त्यो गलत तर्क राख्नुहुन्न। यद्यपि सबैलाई थाहा छ राजनीतिक अर्थशास्त्र बिना चल्दैन, किनभने राजनीति त माओनीति हो, त्यसभित्रको अर्को कम्पोनेन्ट हो अर्थ राजनीति। त्यसैले नेपालमा पनि अर्थ राजनीति पनि घुसाइदिनु पर्यो बाँकीलाई। मेरो प्रश्न त्यो हो, राजनीति मात्रै होइन, अर्थ राजनीति घुसाइदिनु पर्यो जसले मुलुकले लिएको चाहना पुरा गर्न सकोस्, न्यायपूर्ण नेपाल निर्माण होस्, समृद्ध नेपाल निर्माण होस्। अब यहाँ त कस्तो छ भने चेपाङ बस्तीमा एउटाले कम्बल बाँड्न गयो भने भयभरका आइएनजिओ त्यहीँ पुग्छ, चेपाङका त पुग्छ तर मुसहरका पुग्दैन। यस्तो छ क्या हाम्रो। त्यसैले यस कुरामा तपाईँहरूले जति सक्नुहुन्छ त्यस ठाउँबाट योगदान गर्नुहोस्, सरकारको त्यही अपेक्षा हो। हामीलाई पनि राम्रो गर्न सिकाउनुहोस्। कुरा खस्रै मिठा हुन्छ, रोटी झिल्ला मिठा हुन्छ। धन्यवाद सबैलाई, मैले बिदा पनि मागेँ।